यो बाटो पनि जान नसकेर यताबाट गइसके अवस्थामा।
निदाउनु त म जहिले पनि निदाउने मान्छे, धेरै तनाव लिने मान्छे होइन।
हजुर।
तपाईँलाई देखेर भाग्नुभयो।
त्यही नै त भन्नु पर्यो, हार चाहिँ स्वीकार्नु भयो भनौँ न त्यसै त्यो।
फुलेर हाँस्नु नसके हो कि जस्तो फिल भएको छ।
मैले हाँस्दिनँ। 3 वर्ष म नहुँदाखेरि यहाँ सदनको आवाज पनि एकदम कमजोर भयो, भक्तपुरको आवाज त्यहाँ उठेन। एमाले र महेश बस्नेतको चाहिँ एकदम न्यासो मान्नु भएको छ, त्यो भएर पुनः हामीले जिताएर चाहिँ पठाउनुहुन्छ।
भन्नुभएछ। घर माहौल के छ त
माहौल कस्तो छ दाइ?
माहौल ठिक छ, एकदम राम्रो छ,
भक्तपुर दुईमा?
एकदम ठिक छ है। पोजिटिभ कतिको हुनुहुन्छ?
एकदम राम्रो छ।
हजुर, घुमिराख्नु भएको छ बिहानैबाट।
हामी हाम्रा मतदाताहरू, हाम्रो कार्यकर्ता साथीभाइले त एकदम राम्रो भन्नुभएकै छ। विपक्षी विगतमा विपक्षी भोट हालेका साथीहरूले पनि एकदम राम्रो रेस्पोन्स गर्नुभएको छ, शुभकामना दिनुभएको छ।
हजुर,
अब के होला जस्तो लागिरहेछ मनमा चाहिँ? अब हुन्छ नि एमाले एमाले भनिरहँदा हिजो, अब आज चाहिँ निर्वाचनपछि चाहिँ एमालेको नाम कतिको आउला ठाउँ ठाउँमा?
होइन, त्यो त ढुक्कै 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 एकदम एकदम राम्रो आउँछ।
राम्रो।
ढुक्क हुनुहुन्छ?
जुन ढङ्गले हामी र हाम्रो पार्टीमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतदेखि सोसियल मिडिया बम बनाएर एट्याक भयो, त्यो हुँदा हाम्रो कार्यकर्ता पङ्क्ति चाहिँ निकै धेरै खटेको छ र जनतामा रहेका धेरै भ्रमहरू बिचमा हामीले चिरेका छौँ।
हजुर।
त्यसो हुँदा भक्तपुर दुईको त समस्या भएन, शानदार ढङ्गले नै हामी जित्छौँ। देशभरि नै हामी राम्रो पोजिसनमा आउँछौँ।
आजको बिहानी कतिको सुनौलो लागिरहेको छ बिहानबाटै तपाईँलाई?
आज बिहानै अहिले तपाईँले सोध्नुभयो टिकाको कुरा, मलाई आज बिहानै आमाले चाहिँ हाम्रो वैष्णवी पाथिभरा हुनुहुन्छ हाम्रो भक्तपुरमा सुकुण्डमा, त्यहाँ दर्शन गराउनु भयो होइन।
हजुर
त्यस पछाडि भैरवी बुथको निरीक्षण गरेर वडा कार्यालयमा भोट हालेर मैले लगभग अब मध्यपुर थिमीका सबै क्षेत्र र सूर्यविनायकको 7वटा वडा घुमिसकेँ।
हजुर।
जस बिहानदेखि अहिलेसम्म एकदम राम्रो छ, उत्साहजनक छ।
अब बाले पनि भोट हाल्नु भएको छ तपाईँलाई होइन? अब बाको उतातिरको परिणामको चाहिँ कतिको डर लागिरहेछ?
होइन, बाको पनि एकदम राम्रो छ।